यहाँनिर यशैयाले आफूलाई चाहिँ के गर्छ, हो म त अशुद्ध ओठ भएको के हो, मानिस हो। ल के भयो, के भयो? होइन ठिक छ, केही छैन, भिडियो गएर होइन हामी फेरि रिपिट गर्छौँ। आराधनाको उच्च स्वरूप भनेको के हो? आमेन। परमेश्वरले के, उहाँ कस्तो हुनुहुन्छ? होइन, पवित्र हुनुहुन्छ। पवित्रको उच्च स्वरूप नै उहीँ हो, उहीँबाट आउँछ त्यो पवित्रता होइन, अरूबाट आउन सक्दैन। त्यही भएर यशैयाले त्यो पवित्रतालाई चाहिँ यशैया 6 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्छौँ भनेदेखि त्यहाँ उनको बोलावटलाई पनि हामी देख्छौँ र त्यहाँ परमेश्वरको महानतालाई, उहाँको पवित्रतालाई हामी स्पष्ट रूपमा त्यहाँनिर देख्न सक्छौँ। भनेपछि परमेश्वरले हामीलाई के को निम्ति उत्साह गर्नुहुन्छ? होइन, अवश्य नै पवित्रताको निम्ति। जसरी उहाँ पवित्र हुनुहुन्छ त्यसै गरी हामी पनि पवित्र हुनुपर्छ। परमेश्वरले कहिले पनि त्यो जबरजस्तीको माग गर्नुहुन्न, गर्नै पर्छ भनेर उहाँले भन्नुहुन्न, तर त्यो उहाँले चाहना गर्नुहुन्छ, सुन्दै हुनुहुन्छ नि, किनभने उहाँ आफै त्यस्तो हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ नि। हामी चाहिँ जे मनलाई त्यो गरेर त उहाँलाई मन पर्दैन नि त अवश्य पनि, या त हामी उहाँलाई मन दुखाउँछौँ या त हामी त्यो कुरा गर्छौँ उहाँलाई खुसी पार्नको लागि, होइन? ठिक छ। परमेश्वरको वचनको शक्ति हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। यशैया 55 को 10 र 11 पदमा हामी, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निक्लेको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तै फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ। जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। आमेन। यहाँ हामी वचनको कन्टेक्स्टलाई हामी देख्छौँ र यसलाई बुझाउनको निम्ति यहाँ हेर्नुहोस् त कसरी भौगोलिक कुराहरूको युज भएको छ, होइन? यहाँ जुन आकाशबाट पानी अनि पानी पर्छ, हिउँ पर्छ, होइन? अनि पृथ्वीमा छर्नेलाई बिउ, खानेलाई रोटी दियोस्, यो चाहिँ हामीले बुझोस् भनेर परमेश्वरको वचनलाई चाहिँ हामीले बुझ्ने तरिकामा हामी यहाँ देख्दछौँ, होइन? व्याख्या त्यो बाइबललाई हामीले जहिले पनि कसरी त्यो प्रयोग भइरहेको छ, होइन, त्यसको उद्देश्य के हो, अनि जहिले पनि परमेश्वरको वचनले चाहिँ परमेश्वरको उद्देश्यलाई के गर्छ, पुरा गर्छ जहिले पनि, होइन? यहाँनिर हामी त्यही देख्छौँ। त्यसको त्यो बुझाउनको लागि यहाँ एक उदाहरण दिएको पनि कुरा हामी देख्दछौँ। अवश्य पनि, होइन, हामी उत्पत्तिदेखि प्रकाशसम्म हामी हेर्छौँ भने हामी परमेश्वरको वचन पुरा भएको हामी देख्न सक्छौँ। उहाँले सुरुमै के भन्नुभयो? उज्यालो होस् भन्नुभयो, अनि त्यहाँ उज्यालो भयो। त्यो वचनले त्यहाँ के गरिरहेको छ? काम गरिरहेको छ, त्यो पुरा भइरहेको छ। त्यसै गरी त्यहाँनिर हामी येशू ख्रीष्टको भविष्यवाणीलाई उत्पत्ति 3:15 पदमा हामी देख्छौँ, होइन? त्यो चाहिँ पुरानो करारमा चाहिँ हामी ख्रीष्टलाई कसरी देख्छौँ? छायाको रूपमा देख्छौँ, होइन? उहाँको प्रकारको रूपमा हामी उहाँलाई देख्छौँ। अनि नयाँ करार अनि चिन्हहरू हामी देख्छौँ उहाँको विषयमा। तर जब नयाँ करारमा आउँछ त्यो के हुन्छ? वास्तविक हुन्छ। जसरी प्रस्थानको पुस्तकमा हामी देख्छौँ, त्यहाँ निस्तारको थुमालाई, निस्तार चाडलाई हामी त्यहाँनिर देख्छौँ र त्यो कम्प्लिट, त्यो चाहिँ पुरा हामी कहाँ आएर देख्छौँ? जब क्रुसमा हामी येशू ख्रीष्टलाई देख्छौँ, त्यहाँ उहाँ पूर्ण भएको हामी देख्छौँ। अनि हामी त्यो पदमा हामी छौँ, हामी सिद्धिएको कार्यमा हामी छौँ, होइन? हर्मेन्युटिक्समा हामीले सिद्धिएको कार्यलाई हामीले फोकस गर्नु जरुरी छ, होइन? अनि अर्को चाहिँ अनुग्रहलाई हामीले फोकस गर्नु आवश्यकता छ। अनि अर्को चाहिँ के छ? ख्रीष्ट केन्द्रित त्यो हुनुपर्छ। यदि त्यो भएन भने त्यो अर्थ चाहिँ गलत दिशातिर जान्छ, अनि त्यसले कुनै पनि फलदायी त्यहाँनिर हुँदैन, होइन? वचन हामी हेर्छौँ, त्यो वचनले हामीलाई कतातिर डोराइरहेको छ, त्यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यही भएर यहाँनिर अझ हामी अगाडिदेखि हेर्छौँ भने अनि यहाँनिर परमेश्वरको विचार छ, परमेश्वरको चाल छ, अनि बाइबल आफैले त्यो विषयमा के गर्छ? व्याख्या गर्छ। अनि त्यही कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। होइन, वचन अनुसार हामीले चाहिँ बुझ्नु आवश्यक छ। हामीले चाहिँ वचनलाई बङ्ग्याउने होइन कि, तर वचन अनुसार हामी जानु चाहिँ, सिद्धान्त अनुसार हामी जानु चाहिँ महत्त्वपूर्ण कुरा छ। एकजनाले पहिलो थेसलोनिकी 2:13 पदलाई पढिदिनुहोस्।
यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचनहरू जस्तो गरी होइन, तर परमेश्वरको वचन जस्तो गरी ग्रहण गर्यौ। यो सत्य पनि हो, जसले तिमी।
गर्नेहरूमा प्रभावसित काम पनि गर्छ।
अनि प्रभावसित चाहिँ के हो, सामर्थ्यसँग यसले के गर्छ? काम गर्छ, हैन। वास्तवमा हामी परमेश्वरको कुराको निम्ति हामी परमेश्वरलाई के गर्छौँ? धन्यवाद चढाउँछौँ, हैन। यो चाहिँ के थियो? मान्छेको वचन जस्तो थिएन, यो चाहिँ वास्तवमा परमेश्वरकै वचन हो जसले चाहिँ सामर्थ्यसित के गर्छ? काम गर्छ। परमेश्वरको वचनमा मात्र जीवन बदल्न सक्ने शक्ति छ, हैन। परमेश्वरको वचनले मात्र हो, अरू कुराले केही हदसम्म बदल्ला तर त्यसले त्यो अनन्तसम्म कुनै पनि असर गर्दैन होला। मान्छेहरू कुनै ठाउँमा जालान्, हैन, केही गर्लान् उनीहरूले, त्यो केही कसै ओहो तपाईँको त म एकदम बिग फ्यान हो भन्छन्, उनीहरू त्यहाँबाट धेरै कुराहरू लिइरहेका हुन्छन्, हैन, तर त्यो क्षणिक हुन्छ। तर परमेश्वरको वचन चाहिँ यस्तो चिज हो जसले चाहिँ एकचोटि कार्य गरेपछि त्यो अनन्तसम्मलाई गर्छ। स्वयं परमेश्वर आफैले पनि, हैन, जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन त्यही घडी पाउँछौँ। त्यही समय नै हामी नयाँ गरी जन्मिन्छौँ जतिखेर हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ र उहाँलाई स्वीकार गर्छौँ, हैन, ग्रहण गर्छौँ। भनेपछि त्यो कुरा चाहिँ के को लागि हो त? अनन्तको निम्ति। जस्तै परमेश्वर जे कुरा हामीलाई दिनुहुन्छ, जस्तै उद्धार, सुरक्षा, त्यो चाहिँ क्षणिक होइन, त्यो चाहिँ अनन्तको लागि। यदि त्यो क्षणिक भयो भने हामी यहाँ हुनु बेकार हो। यो हाम्रो निम्ति अति नै असल बोलावट। आज हामी त्यो स्वस्थ, हैन, स्वस्थ अर्थ खुलाइको नियमको लागि वचनलाई सही तरिकाले सिक्न र त्यसलाई सही तरिकाले अर्थ खोल्नको लागि यो ठाउँमा हामी बोलाइएका छौँ। सुन्दै हुनुहुन्छ? तपाईँ यस ठाउँमा त्यतिकै टाइम वेस्ट गर्नको लागि हुनुहुन्न। तपाईँसँग 4 वर्ष छ, कतिलाई 5 वर्ष लाग्ला, कतिजना 3 वर्ष निक्लिनु होला, त्यो आफ्नो ठाउँमा छ। कतिजना भोलिपल्टै आएकै भोलिपल्ट पनि जानुहुन्छ, त्यो हामीलाई थाहा छैन, होइन, त्यो कारण के हो त परमेश्वर जान्नुहुन्छ। तर तपाईँ यहाँ हुनुहुन्छ, यसको उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति, बाइबललाई सही तरिकाले बुझ्नको निम्ति र सही तरिकाले आफूले बुझेर सिकेर अनि अरूलाई सिकाउनको निम्ति तपाईँ यस ठाउँमा हुनुहुन्छ। तपाईँ टाइम वेस्ट गर्दै हुनुहुन्न, ढुक्कै हुनुहोस्। त्यो 4 वर्ष जब तपाईँले यहाँ दिनुहुन्छ भने अवश्य त्यहाँबाट परमेश्वरले तपाईँको निम्ति ठुलो कुरा गर्दै हुनुहुन्छ। कतिजना मान्छे आजै मरिसके, कति हिजो मरिसके, कति तपाईँ बाइबल कलेज आएकै दिनमा पनि मरिसके, होइन। कतिजना मर्नेवाला छ, मर्दैछन्, उनीहरूको समय त्यत्तिकै व्यतीत भइरहेको छ, व्यर्थ भइरहेको छ, होइन। तर तपाईँ र मलाई परमेश्वरको वचनले बदलेको कारणले आज यस ठाउँमा छ, होइन। बदलिन्छ त्यो, होइन, चेन्ज हुन्छ। हो, हामीसँग भएको त्यो खराब स्वभाव हामीसँग छ, पापी स्वभाव छ, होइन, त्यसलाई चाहिँ परमेश्वरको वचनले के गर्छ, होइन, तोडिदिन्छ, होइन। त्यो घमण्डलाई चाहिँ वचनले के गर्छ, तोडिदिन्छ। त्यो दुई धारे तरबार हो, त्यसले हाम्रा ती तितापनका जराहरूलाई काटेर आँख पारिदिन्छ नि, हटाइदिन्छ, होइन, पुऱ्याइदिन्छ। त्यस कारण हामी यस ठाउँमा छौँ, हामीसँग उद्देश्य छ, हामीसँग भविष्य छ, हामीसँग आशा छ, र त्यो आशामा चाहिँ हामी के छौँ, आनन्दित छौँ। यदि आनन्दित भएनौँ भने पनि हामी टिक्न सक्दैनौँ। आशै भएन भने आनन्दै हुँदैन। आज हामीसँग त्यो आनन्द छ, कारण यो चाहिँ परमेश्वरको वचनबाट, यो वचनसँग मात्र, परमेश्वरको वचनमा मात्र यस्तो शक्ति छ जसले तपाईँ र मलाई यस ठाउँमा टिकाउन सक्छ, मानिसलाई बदल्न सक्छ, होइन, अविश्वासीलाई बदल्न सक्छ, मूर्ति पूजकलाई बदल्न सक्छ, घमण्डीलाई बदल्न सक्छ, फटालाई पनि बदल्न, चोरलाई पनि बदल्न सक्छ र दिने बनाउँछ। यो चाहिँ परमेश्वरको वचन हो। सुन्दै हुनुहुन्छ? होइन, परमेश्वरको इच्छा बुझ्नलाई चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई शक्ति दिन्छ। उहाँको इच्छा हामी आफै बुझ्न सक्दैनौँ, होइन। र वचन जब हामी जति वचनलाई हामी पछ्याउँछौँ त्यति नै वचनले हामीलाई परमेश्वरको इच्छातिर डोर्याउँछ। यसले अविश्वासीलाई परिवर्तन गर्छ, होइन। पहिलो पत्रुस 1:22-25 हामी त्यहाँ देख्दछौँ। अनि परमेश्वरको वचन चाहिँ एउटा नयाँ जीवन उमार्ने बिउ हो, है। वचनद्वारा चाहिँ हामी के भएका छौँ, नयाँ जन्म हामीले पाएका छौँ। अनि एउटा व्यक्तिले उद्धार पाउनको लागि परमेश्वरको वचन चाहिँ के छ, योग्य छ, होइन। वचनद्वारा चाहिँ उसले उद्धार मुक्ति पाउन सक्छ। वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो हाम्रो निम्ति प्रकट हुनुभयो, होइन। यूहन्ना 1 अध्यायको 1-3, 14, र हामीले उहाँकै पूर्णताबाट अनुग्रहमाथि अनुग्रह पाएका छौँ। अनि यहाँनिर हामी सुसमाचारलाई देख्छौँ रोमी 1:16 पदमा। सबैको मुक्तिको निम्ति हामी सुसमाचार देख्छौँ जो चाहिँ विश्वास गर्नेहरूको निम्ति सामर्थ्य हो। परमेश्वरको वचनले चाहिँ पापको विरुद्धमा युद्ध गर्छ। यो विषयमा अगाडि पढ्नु भएको त्यो क्लास भइसकेको छ? छैन, होइन? छैन।
त्यो त छैन, मलाई पनि छैन जस्तो लागेको छ त्यो। भजन सङ्ग्रह 119 को 9 देखि 11 पदमा हामी त्यहाँनिर देख्छौँ, पापको विरुद्धमा चाहिँ वचनले जहिले पनि युद्ध गर्छ। पापसँग वचन सहमत हुँदैन, सुन्दै हुनुहुन्छ? किनभने परमेश्वर यदि पवित्र हुनुहुन्छ, उहाँले पापलाई देख्नै सक्नुहुन्न, तर उहाँले पापीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ महान कुरा हो, उहाँले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। तपाईँहरूले यो अध्ययन गर्न सक्नुहुन्छ। वचनले आत्मिक वृद्धि गराउँछ। पहिलो पत्रुस 2:2 पदमा जसरी एउटा सानो बालकले उसले आफ्नो आमाको दुध पिउँछ अनि ऊ बिस्तारै वृद्धि हुन्छ वा उसले खानेकुराहरू खान्छ, खदिलो कुराहरू बिस्तारै ऊ हुर्किँदै ऊ दुध अनि त्यस पछाडि खदिलो कुराहरू अनि यी कुराहरूले चाहिँ अनि विभिन्न खानेकुराहरूले चाहिँ उसलाई वृद्धि गराउँछ। त्यसै गरी परमेश्वरको वचनले चाहिँ हामीलाई आत्मिक रूपमा वृद्धि गराउँछ, बलवान बनाउँछ, शक्तिशाली बनाउँछ, होइन? यो कुरा हामीलाई थाहा छ। परमेश्वरको वचन चाहिँ हाम्रो के हो? आत्मिक भोजन हो, होइन? आत्मिक खुराक हो, होइन? रोटी हो, आत्मिक रोटी, मन्ना, अरू के के हुन सक्छ, प्याज हो, छ्यापी हो, काँक्रो हो, मास हो, हरेक चिज तपाईँ जेसुकै भन्नुहुन्छ होइन, तर यसलाई हामी आत्मिक रूपमा हेर्न सक्छौँ कि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति, हामीलाई वृद्धि गराउनको निम्ति परमेश्वरको वचन हाम्रो आवश्यकता छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित रहन्छ। मत्ती 4:4, लुका 4:4, सजिलो छ होइन? त्यसकारण यसलाई हामीले लिनु र योसँग हामी तृप्त हुनु आवश्यकता छ। अर्को यूहन्ना 6 अध्यायको 63 पदमा जुन वचनहरू म तिमीहरूलाई भन्छु त्यो आत्मा हो, जीवन हो। जसरी हामी बाँच्नको लागि खान्छौँ त्यसै जीवनको लागि होइन, यो चाहिँ परमेश्वरको वचन चाहिँ अति महत्त्वपूर्ण छ, जसले हामीलाई शक्ति दिन्छ। यसले वास्तविकतालाई प्रकट गर्छ होइन। हिब्रू 4 अध्यायको 12 पद वास्तविक अभिप्रायलाई यसले के गर्छ, निकाल्छ। हामीले महसुस नै गर्न नसकेका कुराहरू होइन, हामीले बुझ्दै नबुझेका कुराहरूलाई यसले प्रकट गर्छ। जुन चाहिँ हामी हिब्रू 4 अध्यायको 12 पदमा भित्री गुदी गुदी भागमा जान्छ, मासी मासीमा यो पुग्छ अनि यसले प्रकट गर्छ। त्यही भएर एउटा व्यक्ति जब उसले येशू ख्रीष्टको विषयमा सुन्छ होइन, उसले जब सुसमाचार प्राप्त गर्छ अनि त्यो व्यक्ति टुट्छ होइन। ऊ कहाँदेखि आउँछ? सागफारादेखि आइपुग्छ, होइन, अछामदेखि यहाँ आइपुग्छ होइन, अर्को पास्तारदेखि यहाँ आइपुग्छ होइन, अर्को पाल्पादेखि आइपुग्छन् होइन, उता धरानदेखि पनि आइपुग्छन्, कहाँ कहाँदेखि आउँछन् थाहा छैन, कुना कुनादेखि आइपुग्छन्। त्यो वचनले त्यहाँ पुऱ्याउँछ। रेडियो सुनेर आइपुग्छ होइन, परमेश्वरले काम गर्नुहुन्छ होइन, त्यो भित्र गुदी गुदी तीसम्म त्यो पुग्छ। अनि आत्माले गहिरो गहिरो कुराहरू खोज्नुहुन्छ होइन, को कहाँ लुकेर कहाँ कुन चाहिँ गुफामा आउँछ परमेश्वरलाई थाहा छ होइन। उहाँको अगाडि कुनै पनि कुरा लुक्न सक्दैन, सबै कुरा उहाँको अगाडि झलमल सुन्दै हुनुहुन्छ। तर त्यो वचन चाहिँ यस्तो चिज हो, त्यसले चाहिँ गहिराइमा गएर चाहिँ के गर्छ, प्रकट गर्ने काम गर्छ, निकाल्ने काम गर्छ। सुन्दै हुनुहुन्छ। अनि वचनले चाहिँ ख्रीष्टको स्वरूपमा हामीलाई निर्माण गर्छ। याकूब 1 अध्याय 22 देखि 25 पद, वचन सुन्नु पालन गर्नु, जस्तो जो चाहिँ त्यही चाहिँ सिद्ध व्यक्ति हो जसले आफ्नो वचनमा चुक्दैन है। अनि येशू ख्रीष्ट आफ्नो वचनमा चुक्दैन। हामी उहाँलाई पछ्याउँदैछौँ, अवश्य हामी चाहिँ दिनदिनै झुट बोल्ने, कोही व्यक्ति जहिले झुट बोल्ने, भेटेपछि झुट बोल्ने होइन। हामीलाई झुट बोल्नको निम्ति परमेश्वरले, फटा बन्नको निम्ति परमेश्वरले बोलाउनु भएको होइन। सुन्दै हुनुहुन्छ, हामी ख्रीष्टको स्वरूपमा निर्माण हुनको निम्ति यहाँनिर छौँ। सुन्दै हुनुहुन्छ। तर हामी दुष्टलाई छक्काइदिन्छौँ, फेरि यति सोझो पनि नहुनुहोस् तपाईँ। दुष्टलाई सिङ लिएर घोचिदिनुपर्छ अनि भेडालाई चाहिँ स्याललाई चाहिँ के गर्छ, सिङ उधिनिदिन्छ होइन। त्यही भएर बाटो पनि बन्नुपर्छ। सोझो जे गरे पनि हस् हस्, आऊ यहाँ तिम्रो त्यो सम्पत्ति सबै मेरो नाम पास गरिदियो है, हस् सक्यो होइन। तर हामी ख्रीष्टको स्वरूपमा हामी ढालिँदै जान्छौँ। कसैले आफैलाई के गर्छ, प्रेम गर्दैन, आफ्नो सबै सम्पत्ति लगेर गरिबलाई बाँडिदिन्छ र मर्छ, के लाभ भयो होइन। हामी ढुकुर चाहिँ सोझो, साँप चाहिँ चनाको, साँप कसरी चनाएको छ त्यस्तो परमेश्वरको सिद्ध व्यक्तिहरूलाई पनि होइन, सिद्ध पापरहित व्यक्तिहरूलाई पनि उसले भड्काइदिन्छ।
विचार गर्नुहोस्। हामी त्यही भएर शैतानलाई हामी अपरेसन गरिन्छ, चिरोफार, तर त्यो निको नहुने खालको अपरेसन। अपरेसन गरेपछि निको हुन्छ होइन, तर शैतान दुष्टलाई चाहिँ हामी यसरी अपरेसन गर्दा निको हुँदैन कि। सुन्यो भने झुटलाई चिरफार गरिदिनुहोस् होइन, घमण्डलाई चिरफार हानिदिनुहोस्। जे कुरा परमेश्वरको विरुद्धमा छ त्यो कुराहरूलाई परमेश्वरको वचनले तोडफोड गरिदिनुहोस्, बम विस्फोट हानिदिनुहोस्, त्यसलाई नामो निशाना मेटियोस् त्यसको। सुन्दै हुनुहुन्छ? कता हुनुहुन्छ तपाईँ? हेलो, पल्छी लाग्यो क्या होइन? परमेश्वरको वचनको शक्तिमा हामी छौँ है। मलाई रुगा लागिरहेको छ तर केही मतलब छैन, एक हप्ता भयो, अस्तिको हप्ता पनि म रुगै लागिरहेको, अहिले पनि मलाई रुगै लागिरहेको, तर परमेश्वरको शक्तिमा हामी खडा छौँ। हामी दिनदिनै हारे जस्तो लाग्छ, त्यही पनि हामी जितिरहेको छौँ। अनि हामी सफल भएको छैन जस्तो लाग्छ, त्यही पनि हामीभन्दा विजेता कोही छैन। हामी विजेताहरू भन्दा नि विजेता होइन। अहिले त बाइक पनि निक्लेको छ, ट्राइम्फ रे, त्यो भन्दा त्यही हो होइन, विजेता भन्दा पनि विजेता। अचम्म छ यो संसारमा। दोस्रो कोरिन्थी 3 अध्यायको 18 जहाँ प्रभुको आत्मा हुनुहुन्छ, 17 पदमा जहाँ प्रभु हुनुहुन्छ त्यहाँ स्वतन्त्रता, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता। हामी स्वतन्त्रताको निम्ति बोलाइएका हौँ। त्यही भएर उहाँले कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। वचनले हामीलाई तैँले गर्नैपर्छ भन्नु न, गऱ्यौँ भने यो हुन्छ र गरेनौँ भने यो हुन्छ। सुन्दै हुनुहुन्छ होइन? तिमीले वचन पालन गर्यो भने तिम्रो आयु लामो हुन्छ। तिमीले आमा बुवाले भनेको मान्यो भने तिम्रो आयु लामो हुन्छ। तर पापको ज्याला मृत्यु। तर कुनै कुरा मानिसको दृष्टिकोणमा ठिक देखिएला, तर त्यसको अन्त्य के हुन्छ? मृत्यु होइन। फल हेर्दा राम्रो छ, खाइदियो, खाने बित्तिकै तिमी के हुन्छ? परमेश्वरसँग तिम्रो सम्बन्ध गयो, सङ्गति गयो, र त्यसको असर के हो? मृत्यु होइन। हामी त्यो कुरालाई बाइबलमा स्पष्ट देख्छौँ। त्यही भएर हाम्रो दृष्टिकोण चाहिँ त्यस्तै हुन्छ। त्यही भएर हामीले परमेश्वरको वचन अनुसार, सिद्धान्त अनुसार त्यसलाई हेर्नु आवश्यकता छ। त्यो सम्बन्धमा हामीले तालिम लिनु आवश्यकता छ। त्यो समयमा, त्यो सम्बन्धमा हामीले वचनको सम्बन्धमा हामीले धेरै सिक्नु आवश्यकता छ। येशू ख्रीष्ट पितासँग सिक्दै हुनुहुन्छ, चेलाहरू येशू ख्रीष्टसँग सिक्दैछ, अझ मण्डलीले येशू ख्रीष्टसँग सिक्दैछ, वचनसँग सिक्दैछ। त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू र त्योबाट धेरै फल फल्नेवाला छ। सुन्दै हुनुहुन्छ? हामी ख्रीष्टको स्वरूपमा के हुँदैछौँ? निर्माण हुँदैछ होइन। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा एउटा महिमादेखि अर्को महिमामा हामी के छौँ? बदली हुँदै गइरहेका छौँ। ख्रीष्ट केन्द्रित जीवन हुनु चाहिँ अति नै महत्त्वपूर्ण छ। ख्रीष्ट केन्द्रित हुनु। हामी प्रचार गर्दैछौँ, त्यहाँ ख्रीष्ट हुनुहुन्न। हामी सुसमाचार बाँड्दैछौँ, त्यहाँ ख्रीष्ट हुनुहुन्न। कस्तो हुन्छ? जुन मण्डलीमा छौँ त्यहाँ ख्रीष्ट छैन भने के हुन्छ? त्यो ठ्याङ ठ्याङ गर्ने ज्याली र के अरे झ्याम्टा जस्तो मात्रै हो। प्रेम चाहिँ छैन, तर पहाड हटाउने विश्वास येशू ख्रीष्टै छैन त्यो मण्डलीमा। के हो? क्रुस त छ, येशू ख्रीष्टै छैन। ल, क्रुस छ, येशू ख्रीष्ट छैन। सिद्धियो त्यो कार्य? मलाई लाग्दैन त्यो कहिले सिद्धिन्छ जस्तो होइन, त्यो सिद्धिँदैन कहिले पनि। बारब्बा भएको क्रुस काम छैन, येशू ख्रीष्ट चाहिन्छ होइन, त्यो सिद्धिनेवाला छैन। बारब्बा भए सिद्धिँदैन थियो कहिले। त्यही भएर त्यहाँनिर क्रुस छ त ख्रीष्ट छैन, मण्डली छ ख्रीष्ट छैन, तपाईँ हुनुहुन्छ ख्रीष्ट छैन। म जे छु अनुग्रहले छ, अनुग्रह छैन त्यहाँ के होला? त्यो सही अर्थ हुन्छ त्यसको? त्यो अर्थहीन हुन्छ है, त्यहाँ अनुग्रहबाट खसिन्छ त्यसो भए सबै भदाभुङ्ग हो। क्राइस्ट केन्द्रित होइन, ख्रीष्ट केन्द्रित जीवन, अनुग्रहमा आधारित सिद्धिएको कार्य, यो तिनवटा कुरा हाम्रो अर्थ खोलाइमा हुनु अति महत्त्वपूर्ण छ। हामी वचनको शक्तिमा छौँ। हामीलाई थाहा छ होइन, परमेश्वरको वचन चाहिँ अरू साधारण किताब जस्तो छैन होइन। अरू साधारण किताबहरूले के गर्छ हामीलाई? एकचोटि पढेपछि दोहोऱ्याएर पढ्नु मन लाग्दैन पहिलो कुरो, या त पढ्नै मन लाग्दैन दोस्रो कुरो होइन, दोस्रो कुरो पढ्ने, पहिलो कुरो पढ्नै मन लाग्दैन होइन, दोस्रो कुरो दोहोऱ्याएर पढ्न झन् मनै लाग्दैन। तर परमेश्वरको वचनलाई हामी देख्छौँ होइन, यसको प्रयोग धेरै छ होइन, यसलाई हामी धेरै प्रयोगमा ल्याउन सक्छौँ। हामी हरेक दिन पढ्छौँ, हरेक दिन हामीले फरक प्रयोग भेट्छौँ। हाम्रो जीवन हो यो। के हो बाइबलले के भन्छ? तिमीहरूको शरीर चाहिँ जिउँदो बलिदानको रूपमा दियो भने यो चाहिँ हामी लिभिङ स्याक्रिफाइस, हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ, हाम्रो पापी स्वभाव त्यहाँ गएर टाँगिएको छ र यसले हाम्रो पुनरुत्थित जीवनलाई चाहिँ के गर्छ? प्रकट गर्छ। आमेन। हामी ख्रीष्ट पुनरुत्थित हुनुहुन्छ, ख्रीष्ट जीवित हुनुहुन्छ र त्यो जीवनमा हामी हिँडिरहेका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। अनि त्यही कुरालाई हामी फलो गर्दैछौँ। त्यही भएर एउटा महिमादेखि हामी अर्को महिमासम्म हामी जान्छौँ। त्यो चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुरा होइन। यसले प्राणलाई परिवर्तन गराउँदछ, यसले पापको विरुद्धमा युद्ध गर्छ परमेश्वरको वचनले, यसले आत्मिक वृद्धि गर्छ, वास्तविकतालाई प्रकट गर्छ, ख्रीष्टको स्वरूपमा हामीलाई निर्माण गर्छ होइन। यो चाहिँ वचनको शक्तिलाई हामी हेर्छौँ। वचनको उद्देश्य के छ? बाइबल चाहिँ के हो? परमेश्वरको वचन चाहिँ हाम्रो मुख्य स्रोत नै परमेश्वरको वचन। सुन्दै हुनुहुन्छ, हामी केद्वारा हामी प्रशासन चलाउँछौँ होइन, केद्वारा हामी मण्डलीमा हामी अघि बढ्छौँ अनि वा कसरी हामी त्यो कुराहरूलाई कसरी हामी सिकाउँछौँ, त्यो सबै कुरा हामी परमेश्वरको वचन सिद्धान्त नै हो होइन, खाँटी शिक्षा नै हो। त्यसकै आधारमा हामी के गर्छौँ? हामी सबै कुराहरू गर्छौँ। होइन भने हामीसँग कुनै आधारै हुँदैन। अनि त्यही भएर बाइबल हामीसँग छ। हाम्रो दैनिक जीवनको निम्ति हामीसँग के छ? परमेश्वरको वचन छ। भजन सङ्ग्रह 119 89देखि 91 पदसम्म हामी त्यहाँनिर देख्छौँ। उहाँको वचन चाहिँ के छ? अनन्त छ। यहाँ उहाँको हामी परमेश्वरको निष्पक्षतालाई हामी यहाँ देख्छौँ, उहाँको सत्यतालाई हामी देख्छौँ। अनि उहाँको वचन चाहिँ के छ? अनन्त छ। बाइबल चाहिँ सत्य, उहाँको वचन सत्य। यूहन्ना 17:17 पद होइन, जसद्वारा सबै कुराहरू हामीले नाप्नुपर्छ होइन, वचनद्वारा नाप्नुपर्छ। मैले मेरो सोच विचार अनुसार नापेँ भने त्यहाँ के हुन थाल्छ? गनाउन थाल्छ, गनाउँछ नि। ए तिमी कुन जातको अरे? मेरो सोच हो नि, उहाँले त्यो भन्नुहुन्न। परमेश्वरले चाहिँ आदम र हव्वालाई बनाउनु भयो। आमेन। गनाइहाल्छ, मेरो सोच आउने बित्तिकै सक्यो। ए छोरो म गर्छ, कस्तो घमण्डी रहेछ यार, है। सोच हेर्नु हाम्रो होइन, हाम्रो सोच चाहिँ कस्तो छ? त्यसले परमेश्वरको महिमा हुँदैन होइन। नबुक्दनुसार ए यो मैले खडा गरे त जस्तो, ठाउँको ठाउँ जनावर जस्तो भन्नु पऱ्यो होइन। मेरो सोच। मार्थाले के भन्छ, प्रभु मेरो बहिनीले मलाई सघाउ, वचन त्यहाँनिर छ, म खाना पकाउँछु, म म्यानेजमेन्टतिर लागिरहेको छु, वचनको कुरा त्यहाँ भइरहेको छ, म चाहिँ हिसाब किताब गर्न थालेँ। वचनको कुरा त्यहाँ भइरहेको छ, त्यहाँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि म चाहिँ के गरिरहेको छु? ए प्रभु म त त्यही जस्तो पनि छैन, म त हप्तामा यदि उपवास बस, म यति त दशांशै दिन्छु। येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ, परमेश्वरको वचन त्यहाँनिर छ, मेरो सोच अन्तै छ, दया छैन, प्रेम पनि छैन। ए गएर ढकल दिइरहेको छैन फरिसीले, यत्रो भारी अर्को ढकल छुन पनि जाँदैन भनेर, यत्रो भारी चाहिँ तयारी बनाएर धकल दिन पनि ऊ उठ्न सकिरहेको छैन। त्यहाँ दया पनि छैन, त्यहाँ निष्पक्षता पनि छैन, न्याय पनि छैन, प्रेम पनि छैन, के पनि छैन। त्यो परमेश्वरबाट होइन, शैतानबाट। सुन्दै हुनुहुन्छ? मेरो सोच हो त्यो। अब उपरान्त म होइन, जबसम्म म छु प्रब्लमै प्रब्लम, समस्या समस्या, रुगै रुगा, खोकी खोकी, मलाई लाग्यो त म नभए भए रुगा लाग्थ्यो त होइन। त्यो प्रब्लम चाहिँ म होइन, प्रब्लम समस्या चाहिँ म, समाधान चाहिँ प्रभु हुनुहुन्छ। उहाँको वचन चाहिँ समाधान हो। अनि वचनमा गयौँ भने मात्र त्यो समाधान। वचनले क्षमा देऊ भन्छ, वचनले सह भन्छ। अनि म चाहिँ के भन्छ, कहाँ सहन्छु म, यसले मलाई यस्तो भनेको छ, यस्तो दुख्ने गरी हान्छ, मलाई यहाँ ढाड दुखिरहेको छ है, यहाँ टाउको ठोकिएको छ, बल खेल्दाखेरि यत्रो त्यो फलाम हटाउनु पऱ्यो नि त्यहाँ। मनले मान्दैन, मान्छ? मनले मान्दैन, क्षमा दिन सक्दैन, सहन सक्दैन, तर उहाँले मृत्युसम्म सहनुभयो। आमेन। फिलिपी 2 अध्यायको 5 देखि हामी 10 पदसम्म हामी ख्रिस्टको महानतालाई हामी त्यहाँनिर देख्छौँ। उहाँ परमेश्वर भएर पनि मानिस बन्नुभयो, एउटा आफूलाई पक्रिराख्ने ढुङ्गा जस्तो उहाँले ठान्नु भएन। उहाँले आफूलाई यति नम्र बनाउनु भयो र परमेश्वरले पनि उहाँलाई सबैभन्दा उच्च स्थानमा। आमेन। अनि मृत्यु समय सहनुभयो, गाह्रो छ सहन होइन, त्यसको सहनको नतिजा उहाँले देखाउनुहुन्छ। ठिक समय उहाँले उच्च पार्नुहुन्छ।
परमेश्वरको सामुन्ने आफूलाई नम्र बनाऊ र उहाँले ठिक समयमा के गर्नुहुन्छ? उचाल्नुहुन्छ। होइन, वचन हाम्रो सोर्स हो होइन। त्यसले हामीलाई जहिले पनि हाम्रो दैनिक जीवनमा हामीलाई अघि बढ्नलाई अति नै मद्दत गर्छ। यसले हामीलाई उज्यालो बनाउँछ होइन। परमेश्वरको वचनको भित्री पसाइले हामीलाई के गर्छ? ज्योति प्रदान गर्छ। भजन सङ्ग्रह 119 130 पद। अनि त्यही भएर हामी दैनिक रूपमा हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ होइन। यसले परमेश्वरको महिमा गर्छ। अनि त्यत्तिकै बिना अर्थमा जाँदैन। अघि हामीले हेऱ्यौँ, परमेश्वरले बोल्नुहुन्छ, त्यसले उद्देश्य पुरा गर्छ। त्यो हामीले बोले जस्तो हो, हामीले बोले बिर्सिन्छौँ, हामी बिर्सिहाल्छौँ, हामी चुक्छौँ, उहाँ चुक्नुहुन्न होइन। उहाँले आफ्नो वचनले उहाँले उद्देश्य सहित त्यसलाई पठाउनुहुन्छ, त्यो बेकाममा उहाँले पठाउनुहुन्छ। त्यही भएर हामीले अर्थ खुलाइमा चाहिँ होइन त्यो बेकाममा हुने कुराहरू हामी गर्दैनौँ। जस्तो परमेश्वरले चाहिँ त्यो हामीलाई देखाउनुहुन्छ, जसरी बाइबलले हामीलाई त्यो बताएको छ, त्यो अनुसार हामी के गर्छौँ? त्यसलाई बताउँदछौँ। बाइबलले हामीलाई के गर्छ? सान्त्वना दिन्छ, शिक्षा दिन्छ अनि उत्साह दिन्छ। रोमी 15 अध्यायको 4 पद, ताकि हामीले हाम्रो आशालाई नगुमाउँ भनेर नि त्यो क्षमता, त्यो योग्यता बाइबलले हामीलाई प्रदान गर्दछ। परमेश्वरको वचनले चाहिँ हामीलाई सतर्क गराउँछ, चेतना दिन्छ अनि चेतावनी दिन्छ। जति पनि कुराहरू लेखिए ती हाम्रै चेतावनीका निम्ति देखिए। ए उसले त यस्तो गर्यो, अनि मैले पनि त्यो उसले जे गल्ती गर्यो त्यो गराउने भयो नि, ताकि त्यहाँद्वारा मैले चेतावनी पाऊँ भनेर होइन। अब सोलोमनले चाहिँ पछि गएर मूर्ति पूजा गर्यो, भनेपछि ए मैले मूर्ति पूजा गरेँ होइन, त्यहाँबाट मैले चेतावनी लिन आवश्यकता छ। अनि उसले हत्या गर्यो भने मैले हत्या गरेँ होइन, हननिया र सफारियाले झुट बोल्यो, म भनेपछि त्यहाँबाट मलाई चाहिँ के हो त? अनि मलाई चेतावनीको निम्ति अनि म ख्रिस्टलाई हेर्नु आवश्यकता छ। त्यहाँनिर बाइबल छ, वचन छ, व्यक्तिहरू छन् होइन, विभिन्न प्रयोगहरू हामी त्यहाँ देख्छौँ। अनि त्यसलाई आफ्नो जीवनमा हामीले कसरी लागू गर्ने त होइन, त्यहाँनिर त्यो अवस्थामा हामी वचनमा जान आवश्यकता छ। अनि बाइबलमा हामी विभिन्न खालको भाषाहरूलाई हामी देख्छौँ। अनि गएको दिनहरूमा त्यसलाई हामी हेर्दै थियौँ। तर वचनले चाहिँ हामीलाई के गर्छ? अरूहरूको गल्तीको बारेमा पनि हामीलाई सतर्क गर्छ। हो, त्यहाँ बाइबलमा गल्ती गर्ने व्यक्तिहरू पनि छ। त्यही भएर धेरै त्यो बाइबलमा यस्तो छ, येशू ख्रीष्टले गल्ती गर्नुभएको कुरा देखाउँ होइन, उहाँ त पवित्र हुनु। परमेश्वरले गल्ती गर्नुभएको कुरा देखाउँ, मान्छे हो, मान्छेले गल्ती गर्छ होइन। अरूहरूबाट चाहिँ हामी सतर्क हुन सक्छौँ। हामी मानिसलाई हेरेर यस ठाउँमा छैन होइन। यदि हामी मानिसलाई हेरेर यस ठाउँमा छौँ भने तपाईँ धेरै दिन टिक्नुहुन्न, म धेरै दिन टिक्दिनँ। सुन्दै हुनुहुन्छ? हामी ख्रिस्टलाई हेर्छौँ भनेदेखि त्यो जग चाहिँ कहिले पनि ढल्दैन होइन। कतिपय व्यक्तिहरू मण्डलीमा आउँछन् अनि उनीहरू के के देखेर आउँछन् मलाई थाहा छ। जो रुपियाँ पैसा देखेर आएछन् भनेदेखि त्यो रुपियाँ पैसा छौन्जेल त्यो व्यक्ति हुन्छ, रुपियाँ पैसा सकेपछि त्यो हुँदैन। किन उसको जग त रुपियाँ पैसा हो, येशू ख्रिस्ट होइन। अनि ऊ यदि कुनै मानिसलाई हेरेर आएको छ भने त्यो मानिस त्यहाँ छौन्जेल ऊ त्यहीँ हुन्छ, त्यो मानिस गएपछि ऊ पनि जान्छ। किन उसको जग चाहिँ मानिस ख्रिस्ट होइन। त्यही भएर हाम्रो जग होइन, हामी कहाँ बसालिएका छौँ त्यो हामीलाई थाहा छ। त्यही भएर यदि तपाईँको जग चाहिँ भौतिक होइन वा देखिने कुराहरू हो या क्षणिक कुराहरू हो या यो संसारमा भएका थोकहरू हो या मानिस हो या भनौँ न धन सम्पत्ति या चाहिँ यस्ता कुरा हो भने त्यसलाई हटाइहाल्नुहोस्। अहिले तपाईँ टिक्नेवाला हुनुहुन्न। जब हुरी बतास आउँछ तपाईँ लडिहाल्नुहुन्छ। त्यो बालुवामाथिको जग हो। तब यदि तपाईँ येशू ख्रिस्टमा तपाईँको जग बसालेको छैन भनेदेखि होइन, तर जब ख्रिस्टमा हाम्रो जग छ भनेदेखि त्यो चाहिँ कहिले पनि लड्दैन। त्यसले बाछा बनाउँदैन। बाछा बनायो मोसा उहाँ परमेश्वरको उपस्थितिमा त्यहाँ इजरायलीहरू बाछा बनाएर आराधना, तर त्यो हाम्रो चेतावनीको निम्ति। सुन्दै हुनुहुन्छ? उनीहरू गनगन गर्दै थिए। म के गर्दै थिएँ मलाई भन्नुहोस् न? ऊ विरोध गर्दै थिए, गनगन गर्दै थिए, एकअर्कालाई दोष लाउँदै थिए होइन। त्यो हाम्रो चेतावनीको निम्ति हामी त्यो कुराहरू हामी छोडिदियौँ, त्यो कुराहरू हामी हटाइदियौँ। परमेश्वरले हामीलाई त्यो कुराको निम्ति बोलाउनु भएको छ। यदि तपाईँ गनगन गर्दै हुनुहुन्छ, यदि तपाईँ भनौँ न एकअर्काको विरोध गर्दै हुनुहुन्छ भने तपाईँ फुर्सदिलो हुनुहुन्छ क्या, त्यही भएर तपाईँ त्यो गरिराख्नु भएको छ। तपाईँ आफूलाई परमेश्वरको वचनमा व्यस्त बनाइहाल्नुहोस्, सुसमाचारमा आफूलाई व्यस्त बनाइहाल्नुहोस्, प्रार्थनामा आफूलाई व्यस्त बनाउनुहोस्, त्यो कुराहरू तपाईँबाट भागेर जान्छ। परमेश्वरको वचनलाई आफूमा काम गर्न दिनुहोस् होइन, त्यो आउने निराशापनलाई छोडिदिनुहोस्, ती कुराहरूलाई तपाईँले छोडिदिनुहोस् होइन। परमेश्वरको वचन चाहिँ मेरो लागि मलाई उत्साह दिनको लागि, मलाई निर्माण गर्नको लागि, एक अर्कालाई निर्माण गर्नको लागि, एक अर्कालाई प्रेम गर्नको लागि होइन, एक अर्कालाई टोक्न र बोक्नको लागि होइन। त्यो कुरा चाहिँ हाम्रो चेतावनीको निम्ति होइन। परमेश्वरको वचनले चाहिँ परीक्षाको विरुद्ध लड्नलाई हामीलाई के गर्छ? सामर्थ्य दिन्छ। मत्ती 4 अध्यायको 4 देखि 7 पदमा हामी त्यहाँ येशू ख्रीष्टलाई देख्छौँ। येशू ख्रीष्टले शैतानलाई विरोध गर्नुभयो र उहाँले वचनको सत्यतालाई त्यहाँ प्रकट गर्नुभएको कुराहरू देख्छौँ र हामीले पनि त्यसै गर्नु आवश्यकता छ होइन। वचनलाई त्यहाँनिर काम गर्नु दिनु आवश्यकता छ। म आफै काम गर्दैन, सुन्दै हुनुहुन्छ? किन हामीले काम गऱ्यौँ भने त्यहाँ द्वन्द्व हुन्छ होइन। अस्ति मानिसहरूले काम गरे अनि धेरै मानिसहरू मरे होइन। हामीले नेपालमा धेरै कुराहरू देख्न सक्छौँ, त्यहाँ धेरै द्वन्द्व मात्रै भयो, त्यहाँ धेरै अराजकका कुराहरू भयो। अनि तर त्यहाँ परमेश्वरले जब येशू ख्रीष्टलाई हामी हेर्छौँ भने उहाँले तरबार लिएर काम गर्नु, उहाँले वचन प्रयोग गर्नु। सुन्दै हुनुहुन्छ? किनभने हाम्रो लडाइँ चाहिँ मासु रगतको विरुद्ध होइन, शैतानको विरुद्धमा, झुटको विरुद्धमा, लोभको विरुद्धमा, घमण्डको विरुद्धमा, पापको विरुद्धमा। सुन्दै हुनुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचनले चाहिँ परमेश्वरको ज्ञानलाई के गर्छ? प्रकट गर्छ होइन, ज्ञानको संचार गर्छ। अनि यूहन्ना 5 अध्यायको 39 पदमा हामी देख्छौँ, लुका 24 को 27 र 44 पदमा देख्छौँ। अनि बाइबलबाट नै होइन, परमेश्वरको वचनबाट नै हामी परमेश्वरको विषयमा उहाँलाई चिन्ने, उहाँलाई जान्ने होइन, अनि त्यो सिद्ध हुने कुरालाई चाहिँ हामी वचनबाट नै थाहा पाउन सक्छौँ होइन। परमेश्वरको सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउन, अर्थ दिन, भुल दोष देखाउन, धार्मिकतामा तालिम दिनलाई के हुन्छ? लाभदायक हुन्छ, ताकि परमेश्वरको हरेक जन के होस्, सिद्ध भएको होस् होइन। हामी सिद्धतातिर लम्किनको लागि चाहिँ उहाँले आफ्नो वचन हामीलाई दिनुभएको छ होइन। उहाँलाई कति चिन्न सकौँ होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरको महिमा गर्नु अनि उहाँको इच्छा र उहाँलाई चिन्नु, यो तिनवटा कुरा तपाईँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ होइन। परमेश्वरको महिमा गर्नु, उहाँको इच्छा जान्नु र उहाँलाई चिन्नु होइन। पावलले त्यही भन्छ नि, येशू ख्रीष्टलाई चिन्ने बाहेक अरू कुराहरूलाई चाहिँ म के गर्छु? बेकार होइन, यो चाहिँ अरू कुराहरू मेरो लागि हानि नै थियो। येशू ख्रीष्टलाई चिन्नु, हाम्रो दैनिक जीवनमा हामी येशू ख्रीष्टलाई चिन्नु आवश्यक। कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो होइन, एउटा स्वस्थ शिक्षाको निम्ति, स्वस्थ तरिकाले अर्थ खोल्नको निम्ति येशू ख्रीष्टलाई जान्नु अति नै महत्त्वपूर्ण। हरेक पल पलमा हामी उहाँलाई जान्छौँ होइन, येशू ख्रीष्टलाई चिन्ने कुरा सुन्दै हुनुहुन्छ नि। येशू ख्रीष्टलाई चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। जति म येशू ख्रीष्टलाई चिन्दै जान्छु उति म नम्र हुँदै जान्छु, घमण्डी हुँदै जान्छु होइन। पावलले के गर्छ? पावल पहिला घमण्डी थिए, ऊ अब झन् नम्र नम्र नहुँदा हुँदै ऊ काटिन पनि रेडी। सुन्दै हुनुहुन्छ नि। त्यो चाहिँ येशू ख्रीष्टलाई चिन्ने कुराहरूमा ऊ बढ्दैछ। अनि उसले भन्दैछ म ख्रीष्टसँगै टाँगेको, म येशू ख्रीष्टको दागहरूलाई बोकेर हिँड्छु, तर पनि मैले होइन, परमेश्वरको अनुग्रहले नै। आमेन। अनि उसले ती कुराहरू गरे, तर पनि उसले ती कुराहरूलाई भन्दैन। उसले दर्शनको विषयमा उनले भन्न चाहँदैन, उनले येशू ख्रीष्टको विषयमा भन्न चाहँदैन, उनले आफै गरेको दुःखको विषयमा भन्न चाहँदैन, उनले येशू ख्रीष्टको विषयमा बताउँछ। आज धेरै मानिसहरू ख्रीष्टमा दुःख गर्छन् होइन, ए मैले यति सेवाकाई गरेँ, म यस्तो गरेँ, खाने, तर येशू ख्रीष्टको विषयमा चाहिँ के त है? त्यो दर्शन देख्छ होइन, मान्छे स्वर्ग नरक पेरायो भने पावलले भन्न चाहँदैन त्यो कुरा, उसलाई मतलब छैन। उनले भन्छ म येशू ख्रीष्टलाई बाहेक अरू केही कुरालाई पनि नजान्ने मैले चाहिँ के गरेको छु, निर्णय गरेको छु। अनि येशू ख्रीष्टलाई चिन्नु चाहिँ महत्त्वपूर्ण हो, येशू ख्रीष्ट उचालिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर पहिलो कोरिन्थी 1 अध्याय 30 पदमा पावलले भन्छन् येशू ख्रीष्ट नै हाम्रो धार्मिकता, बुद्धि, शक्ति हो। त्यही भएर गर्व गर्नेले चाहिँ कसमाथि गरोस्? येशू ख्रीष्टमा गरोस्। पहिलो कोरिन्थी 1 अध्याय 30 र 31 पद। म परमेश्वरलाई चिन्दछु, जान्दछु र उहाँले नै पृथ्वीमा प्रेमको, विश्वासको, न्याय काम गर्नुहुन्छ भने होइन, त्यो घमण्ड गर्ने कसमाथि गरोस्? परमेश्वरमाथि गरोस्। कहाँ थियो यर्मिया होइन, त्यो मान्छे चाहिँ श्रापित होस् होइन, जसले चाहिँ आफ्नो बाहुबलमाथि होइन, आफ्नो शक्तिमाथि उसले भरोसा गर्छ, त्यसले केही पनि हुनेवाला छैन। छेडीको म कति दिन बलियो हुन्छु त्यो छेडीको होइन, म सधैँ बलियो भइरहन सक्दिनँ, सधैँ मेरो आँखाले काम गर्छ भन्ने छैन, सधैँ मेरो खुट्टाले म दगुडिराख्न सक्छु भन्ने छैन, त्यहाँ अरूले लगाइदिने समय पनि आउँछ। त्यहाँ पत्रुसलाई भन्ने, तिमीले नचाहने ठाउँमा तिमीलाई लगिन्छ, तिम्रो पटुकाहरूले बाँडिदिन्छ। याद गर्नुहोस्, हामीसँग त्यो शक्ति सामर्थ्य हामीसँग, त्यही भएर हामी परमेश्वरको वचनको शक्तिमा हामी भर पर्छौँ, जसले सबै कुरा सम्हाल्न सक्नुहुन्छ। उहाँले आफ्नो वचनले सबै कुरा सम्हालिराख्नु भएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो र उहाँलाई चिन्नु चाहिँ हैन, यो कुरालाई हामीले याद गर्नु, हैन। उहाँको इच्छा, परमेश्वरको महिमा गर्नु, उहाँको इच्छा जान्नु, हैन, अनि उहाँलाई चिन्नु। परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? सुसज्जित गर्छ। अनि बाइबल चाहिँ हाम्रो हतियार हो र तालिमको निम्ति सामग्री हो। दोस्रो तिमोथी 3 अध्याय 16 र 17 पद, जहाँ परमेश्वरले प्रेरणा गर्नुभएको छ, उहाँले सास फुकिदिनु भएको छ, हैन। ती कुराहरू हामी जान्न सक्छौँ। त्यही भएर हामीले ठिक सिद्धान्तलाई विश्वास गर्नुपर्छ, हैन, जसले हाम्रो भुल दोष देखाउँछ। त्यही भएर हामीले गलत कुरालाई हामी विश्वास गर्दैनौँ, हैन। जसरी बेरियामा भएका विश्वासीहरूले दिनरात त्यो हो कि होइन भनेर, त्यस्तै हो कि होइन भनेर उनीहरूले चाहिँ वचनलाई अध्ययन गर्दथे। अनि हामीले गलत आचरणलाई हामीले फलो गर्दैनौँ र ठिक आचरणलाई, होइन, पवित्र आत्माको फललाई चाहिँ हामीले विकास गर्छौँ हाम्रो जीवनमा, होइन। प्रेमलाई हामी हाम्रो दैनिक जीवनमा विकास गर्छौँ, शान्तिलाई हामी हाम्रो दैनिक जीवनमा विकास गर्छौँ, मेलमिलापलाई हामी हाम्रो दैनिक जीवनमा हामी विकास गर्छौँ, दया गर्ने कुरामा हामी एकअर्कालाई हामी आफूले आफूलाई निर्माण गर्छौँ, त्यो कुराहरूमा हामी विकास गर्छौँ। अनि धैर्य, होइन, सहनशीलता, धैर्यतालाई हामी हाम्रो जीवनमा विकास गर्छौँ। अनि विश्वस्तता, होइन, विश्वास गर्ने कुराहरूमा हामी विश्वासद्वारा हामी जिउँछौँ। देखिने कुराहरू होइन, तर नदेखिने कुरा जो चाहिँ रहिरहन्छ, त्यही भएर हामी विश्वासद्वारा हामी हिँड्छौँ। अनि हामी हाम्रो दैनिक जीवनमा हामी विश्वासद्वारा हामी जिउँछौँ। विश्वास चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। नम्रतालाई हामी हाम्रो जीवनमा विकास गर्छौँ र आफै आफूलाई वचनले हामी के गर्छौँ? संयम गर्छौँ, होइन, हामी कन्ट्रोल गर्छौँ, आफैलाई मुक्का हान्छौँ गलत कुरामा। अरूले हान्यो भने त मलाई रिस उठिहाल्छ, होइन, त्यही भएर म आफूले आफूलाई नै मुक्का लाउँछु, होइन। सायद म क्रुसमा टाँगिसकेपछि म मुक्का पनि लाउन सक्दिनँ, होइन, म क्रुसमा टाँगिसकेको छु, त्यो कुरालाई हामी याद गरौँ। मतलब ख्रिस्टसँगै जिउने कुराहरूमा हामी आफूले आफूलाई सुसज्जित गर्छौँ, विकास गर्छौँ। किनभने सम्पूर्ण वचन हाम्रो निम्ति के हो? हामीलाई सिद्ध बनाउनको निम्ति। हामी पूर्ण रूपले सुसज्जित भई परमेश्वरको हरेक जन सिद्ध भएको होस्, है। दोस्रो तिमोथी 3 अध्यायको 16-17। परमेश्वरको वचनद्वारा मात्र हामी सुसज्जित हुन सक्छौँ, हामी सिद्धता, हामी परिपक्व हुन सक्छौँ, हैन, सिद्धतामा हामी डोराइन सक्छौँ, जसले हामीलाई परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? सिद्ध बनाउँछ। आमेन। हुन्छ, आमेन। धन्यवाद छ परमेश्वर पिता समयको लागि। साँच्चै हजुरको वचनद्वारा हामीलाई शक्ति सामर्थ्यमा हजुर डोर्याउनु भएको होस्, हजुरको महिमा होस्, हजुरको इच्छामा हामीलाई चलाउनुहोस् र हजुरलाई चिन्ने कुरामा हामीलाई वृद्धि गराउनुहोस्। येशू प्रभुको नाममा आमेन।